दर्शकवृन्द, हार्दिक स्वागत छ। 2077 सालको मंगलमय शुभकामना सम्पूर्ण आदरणीय दर्शक सिंह राशिवाला व्यक्तिहरूको लागि। दर्शकवृन्द, सिंह राशि तपाईहरूको कुन कुन अक्षरबाट उठ्छ त म प्रारम्भमा भन्न गइराखेको छु। प्रथमतः तपाईँलाई मा, मी, मु, मे, मोटा, टी, टु, टे सम्मको अवस्था जुन रहेको छ यो सिंह राशिवाला व्यक्तिको अक्षर उठ्छ। चन्द्रमाको गति अन्तर्गत म फेरि पुनः दोहोऱ्याइदिन्छु यहाँलाई। मा, मी, मु, मे, मोटा, टी, टु, टे यति अक्षरबाट उठेको व्यक्तिहरू जो हुनुहुन्छ नौवटा अक्षर तपाईँको सिंह राशि हुन्छ। दर्शकवृन्द, अब म यहाँलाई जुन कि राजा बुध र चन्द्रमा मन्त्रीको अवस्था सूर्यसँगको कम्बिनेसन सिंह राशिलाई कस्तो परेको छ नम्बर 1 र अनि यो 77 साल तपाईँको लागि शुभ छ या अशुभ छ, कुन पाटोमा राम्रो छ कुन पाटोमा नराम्रो छ, म यो केलाउन भने गइराखेको छु। सिंह राशिका पक्षहरूको लागि हेर्नुपर्दा यो साल मोटामोटी तवरमा राम्रै अवस्थामा आएको पनि देखिएको छु मैले। एक र दोस्रो पक्षमा अधुरा केही कामहरू पनि बन्न सक्ने अवस्था पनि रहेको छ। पारिवारिक दाम्पत्य जीवनमा समृद्धि पनि रहन सक्नेछ अनि साथसाथै पारिवारिकमा शुभ माङ्गलिक कार्यहरू पनि बन्न सक्ने अवस्था रहेको छ। राजनेताहरूमा केही तनाव र स्वास्थ्यहरूमा समस्याहरू सिंह राशिवाला व्यक्तिहरूमा पर्न जानेछ। साहित्य सङ्गीत कलाका सर्जकहरूमा भने राम्रो अवस्थाहरू पनि देखिएको छ। देश विदेशका साथीहरूको लागि यो वर्ष 77 साल केही कष्टकरहरूमा बित्न सक्ने अवस्था रहेको छ। केही अचानक देशव्यापी रूपमा अर्थात् देश विदेशका सिंह राशिका व्यक्तिहरूमा केही रोग व्याधहरूले आक्रमण गर्न सक्ने अवस्था पनि रहेको छ। अनि साथसाथै यहाँलाई आर्थिक दृष्टिकोणले सिंह राशिलाई सामान्य वर्ष बित्न सक्नेछ। शिक्षा स्वास्थ्यमा भने उपलब्धिमूलक कार्यहरू हुन सक्ने अवस्था पनि रहेको छ। अनि यहाँको लागि व्यापार व्यवसायमा दुई तिनवटा व्यापार व्यवसायमा त्यति अशुभ देखिन्छ। एक शिक्षा सेवा व्यापारमा नराम्रो देखिन्छ, एनजिओ आइएनजिओ सेवामूलकमा नराम्रो देखिएको छ। अनि अर्को तपाईँ आफूलाई हार्डवेयर कन्स्ट्रक्सनहरूमा मध्यम अवस्थाहरू पनि देखिएको छ सिंह राशिवाला व्यक्तिहरूको लागि। होटल रेस्टुरेन्टको पक्षमा भने मोटामोटी तवरमा राम्रै अवस्थाहरू पनि 77 साल बन्न सक्ने अवस्था रहेको छ। र अनि साथै सवारी साधनहरूबाट लाभप्रद भने त्यति देखिएको छैन। सामाजिक क्षेत्रमा लाग्नुहुने सामाजिक अभियन्ताहरूमा पनि केही अप्ठ्यारा पक्षहरू देखिन्छन्। मानव अधिकारमा रहने व्यक्तिहरूमा पनि त्यति बोल्ड डिसिजन तपाईँले यो साल लिन सक्नुहुने जस्तो अवस्था मैले देखिएको हामीले यो चिना र ग्रह गोचर र राशीफल अन्तर्गत देखेका छैनौँ दर्शकवृन्द। र साथसाथै शान्तिको क्रम त्यति देखेको छैन। नवनिर्माण कार्यहरू भने मध्यम अवस्थामा देखा परेको छ दर्शकवृन्द। यो तपाईँको साल अन्तर्गत भयो र यही साल अन्तर्गत तपाईँको लागि वैदेशिक यात्राका जोग योगहरू पनि बन्न सक्ने अवस्था र परिस्थितिहरू पनि रहेको छ। र अनि आर्थिक दृष्टिकोणले यो साल तपाईँको लागि बढी राम्रो जेठ महिना, असार महिना, मङ्सिर र माघ महिना भने शुभ आर्थिक दृष्टिकोणले सिंह राशिहरूको लागि राम्रो रहेको छ। सामाजिक परिवेशको हिसाबमा असार, साउन, माघ, फागुन, चैत राम्रोमा देखिएको छ भने शिक्षा क्षेत्रमा हेर्नुपर्दा वैशाख, जेठ, भदौ, असोज, मङ्सिर, पुस, माघ निकै राम्रो महिनामा पनि देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई साउन, भदौ, असोज तिनवटा महिना र चैत तपाईँको लागि अशुभ महिनाको रूपमा पनि देखिएको अवस्था पनि रहेको छ। अनि आर्थिक दृष्टिकोणले यी महिनाहरू त राम्रा भए, अरू महिनाहरू केही समस्याहरू रहेका छन्, तर आर्थिक हामीले उपार्जन जागिरहेको लागि जङ्गी निजामतीतर्फको लागि चाहिँ निकै राम्रो साल रहेको छ दर्शकवृन्द। केही छिमेकी मुलुकहरूबाट केही समस्या, सीमा क्षेत्रहरूमा केही विवाद र अप्ठ्यारा पक्षहरू रहँदाखेरि सुरक्षा क्षेत्रका व्यक्तिहरूले एकदम कटिबद्ध भएर यो साल लाग्नुपर्ने अवस्था पनि देखिएको छ। राष्ट्रिय सम्मानको लागि जङ्गी पक्षमा मैले यो यहाँलाई जानकारी गराएँ। आर्थिक पक्षमा भन्नुहुन्छ भने ब्याङ्क, वित्तीय संस्था जुन संस्थान अन्तर्गत कार्यक्षेत्रमा अगाडि बढ्नुहुनेहरूमा भने केही तपाईँ आफूलाई मानसिक अशान्ति र पीडा र मान सम्मानमा कतै समीकरणहरू ठाउँ परिवर्तनका जोगहरू रहन सक्नेछन्। अनि यता राजाङ्कित सेवाहरू गर्नुहुने जुन निजामती कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूको लागि मान सम्मान इज्जत प्रतिष्ठालाई बाधक बनेर आउने अवस्था छ। केही झुटा आरोप प्रत्यारोपहरू पनि लाग्न सक्नेछ, त्योबाट तपाईँ आफूले बच्नुपर्ने अवस्था रहेको छ। र अर्को दर्शकवृन्द, कृषि क्षेत्रमा रहने महानुभावहरूको लागि भने यो वर्ष मोटामोटी ठिकै रहेको छ। पूर्व भाग र अनि तराईको भागमा भने आर्थिक स्रोतहरू कृषि क्षेत्रबाट बढ्नेछन्। गाई वस्तु चौपायामा यो साल त्यति राम्रो अवस्था तपाईलाई देखा परेको छैन। रोगव्याधहरूले गाईबस्तुलाई आक्रमण गर्न सक्ने अवस्था पनि रहेको छ र सानातिना खुद्रा व्यापार व्यवसायलाई साथ यो साल मोटामोटी तवरमा राम्रै तरिकाले आउनेछ। छिमेकी मुलुकहरूबाट भने केही कूटनीतिक विभागमा समस्याहरू रहनेछन् र कूटनीतिक विभागमा काम गर्नुहुनेले चाहिँ निकै सतर्कता अपनाउनु पर्नेछ। र अनि देशमा होटल व्यवसायहरू गर्नेहरूको लागि केही प्राथमिकता र अनि व्यापार व्यवसायमा राम्रो सफलताहरू मिल्ने वर्ष चाहिँ सिंह राशीको लागि देखिएको छ। र तपाईलाई अब वैदिक विधि अन्तर्गत र आध्यात्मिक विधि अन्तर्गत मैले लिएर जानुपर्दा शुभ अङ्क 1, 3, 5लाई प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले शनिबारको दिन कुनै पनि नयाँ कार्यहरू गर्नुहुने छैन र 77 सालमा तपाईँ आफूले red, pink, brown, orange, cream रङलाई तपाईँले प्रयोग गर्नुपर्ने अवस्था रहन्छ। नयाँ सवारी साधनका योगहरू भन्दाखेरि रातै रङको तपाईँले मरुन कलरको, चक्लेटी कलरको, कफी कलरको या तपाईँ आफूले जुन गुलाबी कलरको मोटर गाडीहरू किन्न सक्नुहुनेछ। र अनि तपाईँ आफूलाई ट्याक्स भ्याटको कारणले गर्दा पनि मानसिक अशान्ति हुनसक्छ। व्यापार व्यवसायमा राज्यबाट केही दण्डनीय अपराधहरू हुनसक्छ, त्यो तपाईँ आफूले धेरै सावधानी बरत्नुपर्छ। त्यसको लागि तपाईँ आफूले राशि रत्न या माणिक्य प्रयोग गर्न सक्नुहुनेछ या तपाईँले पन्ना पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि गुड एस्ट्रोलोजरको एडभाइस लिनुभयो भने अझ उपयोगी र सबल पक्ष रहन सक्नेछ। तपाईँले आइतबारको दिनमा नयाँ कार्यलाई थालनी गर्नुपर्ने हुन्छ। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार एवं क्रमले राम्रो हुनेछ। र अनि तपाईँले प्रातः समयमा सूर्य नारायणलाई ओम घृणी सूर्याय नमः मन्त्रलाई तपाईँले जाप गर्नुपर्ने अवस्था रहन्छ। अनि साथै दर्शकवृन्द, यो साल तपाईँले केही झुटा आरोप र प्रत्यारोप लाग्ने भएको हुनाले सप्तशती चण्डीको तपाईँले कुञ्जिका शृणुदेवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम येन मन्त्र प्रभावेण चण्डीजापम शुभम लभेत भनेर जुन एउटा मन्त्र अन्तिममा रहेको छ कुञ्जिका, त्यो कुञ्जिकालाई तपाईँले दैनिक रूपमा पाठ गर्नुपर्ने हुन्छ। अनि साथसाथै यहाँले आफ्नो शक्ति सञ्चित र मान सम्मान र पद प्रतिष्ठाको लागि नारायण कवच र अनि सप्तशतीको कवचलाई तपाईँले पाठ गर्नुभयो भने अवश्य पनि जुन कि तपाईँको राशि र नक्षत्र र काम र उन्नतिलाई हर हमेसा सफलता दिएर जान्छ। अनि दर्शकवृन्द, मैले राजनेताहरूमा तीन लेभलका राजनेताहरू जुन कि एक त सङ्घीय राजनेताहरू जुन हुनुहुन्छ, दोस्रो प्रादेशिक राजनेताहरू हुनुहुन्छ, तेस्रो जुन नगर र गाउँपालिकाका राजनेताहरू हुनुहुन्छ। सबभन्दा मैले अहिले समस्या देखेको अवस्था भने राजनेतामा तेस्रो लेभलका जो हुनुहुन्छ जुन नगर र गाउँपालिका, उहाँहरूलाई भने आम पब्लिकबाट टर्चर र पीडाका पक्ष हुन्छ। तपाईँहरू यदि तेस्रो लेभलमा बसेर काम गरिरहनु भएको छ भने तपाईँहरूले हर हमेसा अध्यात्म क्षेत्रलाई अगाडि बढाएर ओम घृणी सूर्याय नमः मन्त्र जप्नुहोस्। तपाईँले हर हमेसा बाँदरलाई चना दिनुहोस्, हनुमान चालिसा तपाईँले पाठ गर्नुहोस्, सफलता मिल्छ। र अनि केही रोग व्याधहरूमा दोस्रो राजनेताहरू जुन प्रादेशिक राजनेताहरू हुन्छ, रोग व्याधमा समस्या, सत्ता समीकरणमा समस्या, झुटो आरोप, यौन काण्डका समस्याहरू पनि तपाईँहरू समक्ष रहन सक्नेछ। अनि साङ्घीय अर्थात् सङ्घीय जुन राजनेताहरू हुनुहुन्छ, प्रथम लेभलका जुन राजनेताहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि झुटो आरोप र प्रत्यारोपहरू छन्, यौन काण्डका समस्याहरू पनि रहन सक्नेछन्। अनि आर्थिक दृष्टिकोणले तपाईँहरूमा समस्याहरू पनि देखा पर्न सक्ने अवस्था पनि रहेको छ। र कतै मन्त्री पदहरू भयो, राज्य मन्त्री पदहरूको समीकरण 77 सालमा हुन सक्नेछ। पार्टीगत रूपमा हेर्नु पर्दा जति पनि पार्टीहरू हुनुहुन्छ, पार्टीमा पनि सत्ता समीकरणका अर्थात् पार्टी समीकरण अन्तर्गत पद बहालीहरू, पदहरूका जानी आउने क्रमहरू पनि यो साल रहेको छ। र अनि साथसाथै सुरक्षा क्षेत्रका तिनै विधामा जो हुनुहुन्छ, तीन विधा अन्तर्गतका सुरक्षा क्षेत्रहरूमा पनि परिवर्तनका योगहरू रहन सक्नेछन्। पाउनुपर्ने मान सम्मान नपाउने अवस्था, नपाउने व्यक्ति पाउने स्थानमा पनि आउने अवस्था परिस्थिति सिंह राशिमा देखिएको हुनाले दर्शकवृन्द, तपाईँहरूले मैले उद्बोध गरे अनुसारका राशि रत्नहरू भयो, ग्रह रत्नहरू भयो, अनि तपाईँ आफूले प्रयोग गर्नुभएका जति पनि आफ्ना साधनहरू भए, अनि घरको वास्तुपरक पनि भयो, अनि तपाईँसँग जन्म चिनाहरू भएन अर्थात् तपाईँको जन्ममितिहरू पूर्ण भएन भने हस्तरेखा अन्तर्गत सारा सम्पूर्ण विषयवस्तुलाई मिलान गरेर अगाडि बढ्नुभयो भने समृद्धि, उन्नति, प्रगतिको पथ र पक्षहरू अवश्य पनि लम्कनेछ।